इनरुवा नगरपालिका वडा नम्बर 4 मा निर्माणाधीन रहेको त्रिवेणी घाट हनुमान मन्दिरबाट मूर्ति चोरी भएको छ। निर्माणाधीन मन्दिरमा ज्येष्ठ 3 गते बिहिबार हनुमानको मूर्ति ल्याएर राखिएको थियो। सोही दिन बेलुका करिब 7 बजेदेखि 9 बजेको बीचमा मूर्ति चोरी भएको त्रिवेणी घाट हनुमान मन्दिर निर्माण उपभोक्ता समितिले जानकारी गराएको छ। इनरुवा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष बौवालाल मेहताले बिहिबार बिहान 9 बजेको समयमा हनुमान मन्दिरभित्र मूर्ति ल्याएको बताउनुभयो। स्थानीयहरूको भनाइअनुसार फाइबरको मूर्ति राख्नु हुँदैन, राम्रो मूर्ति राख्नुपर्छ भन्ने विषयमा छलफल भएको थियो, तर इस्टिमेटमा फाइबरको मूर्ति भएकोले सोही अनुसार राखिएको वडाध्यक्ष मेहताले जानकारी गराएको छ। मन्दिरबाट मूर्ति चोरी भएको विषयमा जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएको र प्रहरीले अनुसन्धान तीव्र रूपमा गरिरहेको वडाध्यक्ष बौवालाल मेहताले बताउनुभयो।
अनुसन्धानको लागि जाहेरी दिएका छौँ। अनुसन्धान जिल्ला प्रहरी कार्यालयबाट भइराखेको छ र त्यो अनुसन्धानबाट खुलेको चोरहरूलाई हामी ठोस रूपमा पछि छुट्टै निवेदन दिएर कारवाहीको दायरामा लान्छौँ। समाजका मान्छेहरू बसेर सबै कुराहरू सल्ट्यौँ, हामीले मिलाइसकेको कुरो ठिकै छ। उद्घाटनको टाइममा यो मूर्ति भएन भने अर्कै मूर्ति लाउनु होला, हामीलाई एस्टिमेटमा भएको मूर्ति राख्नै पर्छ, नभए उपभोक्ता समितिले पैसा पाउँदैन भन्ने कुरा गरेर त्यो कुरो टुङ्ग्याइसकेको अवस्थामा मूर्ति ल्याएर राख्दा गायब भएको छ। मलाई लाग्छ मूर्ति चाँडै पत्ता लाग्छ, जिल्ला प्रहरी कार्यालयको आश्वासन अनुसार चाँडै पत्ता लाग्छ र चाँडै नै त्यो चोरहरूलाई कानुनी दायरामा हामी ल्याउँछौँ।
इनरुवा नगरपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष श्यामदेव मेहताले मन्दिर निर्माण प्रक्रिया आफ्नै पालामा सुरु गरिएको तर विभिन्न कारणले सम्पन्न गर्न नसकेको जानकारी गराएको छ। उहाँले अहिलेको वडा अध्यक्षले स्थानीय वडावासीसँग समन्वय नगरी काम गर्ने गरेको आरोप लगाएको छ। मूर्ति राख्ने विषयमा विवाद भयो, साथै फाइबरको मूर्ति ल्याउने काम पनि भयो, जसले गर्दा मन्दिरमा मूर्ति राख्ने विषयमा स्थानीयहरू असन्तुष्ट रहेको उहाँले बताउनुभयो।
मेरो काम थियो ल्याएर दिनु, उपभोक्ताले बनायो आफू रेखदेख गर्ने काम मेरो थियो, मैले त्यो आफ्नो कर्तव्य निभाएँ। तर अहिलेका वडा अध्यक्षले त मोनोपोली एकदम राणा शासन के हुन्छ त्योभन्दा पनि एकदम कडाइको साथमा त्यो काम गरेछ।
निर्माण प्रक्रियामा रहेको मन्दिरभित्र राखिएको मूर्ति चोरी हुनु दुखद भएको स्थानीय डाक्टर सूर्यनारायण मेहताले बताउनुभयो। चोरी गर्नेलाई अविलम्ब अनुसन्धान गरी कारवाही हुनुपर्ने बताउनु भएको छ।
मन्दिरबाट मूर्ति चोरी हुनु धेरै दुर्भाग्यको कुरो हो। यसलाई त राम्रो कुनै पनि एङ्गलबाट राम्रो भन्न सकिँदैन। जसले जो गरेको छ हैन, त्यो एकदम नराम्रो गरेको छ हैन। अब त्यस कारणले म के भन्छु भने सम्बन्धित निकायले यो मूर्ति चोरीलाई सिरियस लिएर कारवाही अगाडि बढाइदिनुपर्छ।
यता जिल्ला प्रहरी कार्यालय सुनसरीले मूर्ति चोरीको घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी गराएको छ।